जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 साल फाल्गुन महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू चाहिँ सिंह राशिमा जन्म लिनु भएको छ भने चाहिँ कस्तो रहनेछ, अर्थात् मासिक राशिफल लिएर आएको छु। यदि हजुरहरू सिंह राशि सिंह लगनमा जन्म लिनुभएको छ भने यो समय अर्थात् यो फाल्गुन महिना कस्तो रहनेछ, के गर्दै हुनुहुन्छ, के गर्ने के नगर्ने र यस समयमा कस्तो कस्तो कुराहरूदेखि चाहिँ सतर्क रहनुपर्ने हुन्छ भन्ने कुरा सबै जानकारी दिनेछु। यो भिडियो अन्तिम समय हेर्नुहोला र अझैसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हामीले हेरिरहनु भएको छ, आफू बसिरहेको देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट अवश्य पनि गर्नुहोला। र साथसाथै हामीसँग जोडिन चाहनुहुन्छ अर्थात् हामीसँग चाहिँ चिना कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हजुरले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको समस्याहरू पूर्ण रूपले हामी समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ। भूत भविष्य र वर्तमानमा के कस्तो ग्रह दशा चलिरहेका छन्, अहिले अब आउने ग्रह दशा के कस्तो छ भन्ने कुरा जानकारी दिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ। साथसाथै अब धेरैजनाको प्रश्न हुन्छ, यो जब महिना चेन्ज हुन्छ वैदेशिक यात्रा, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, बिजनेस व्यापार, हैन, सरकारी नोकरीको लागि यस्ता कुराहरू धेरै सोध्नुहुन्छ। आज म हजुरहरूलाई यिनै प्रश्नलाई नै मध्यनजर गरेर कस्तो रहनेछ त सिंह राशिमा जन्म लिने व्यक्तिहरूको लागि यो महिना भन्ने कुराहरू चाहिँ म जानकारी दिनेछु। त्योभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने के हुन्छ भने चाहिँ जब महिना चेन्ज हुन्छ त्यसपछि ग्रह पनि चेन्ज भइरहेका हुन्छन्, अर्थात् ग्रहले एउटा राशिदेखि अर्को राशिमा प्रवेश गर्नुहुन्छ। जस्तै यो फाल्गुन महिनामा मकर राशिलाई सूर्यदेव छोडेर कुम्भ राशिमा जाँदै हुनुहुन्छ। बुधदेव, शुक्रदेव र राहुदेव कुम्भ राशिमै हुनुहुन्छ र मङ्गलदेव चाहिँ मकर राशिमा हुनुहुन्छ। पुनः 11 गते कुम्भ राशिमा जानुहुन्छ। 5-5 ग्रहको युति केही दिनको लागि हुनेछ। यस्तो छ ग्रहको अवस्था। यिनैको अवस्थाले हजुरको जीवनमा कस्तो प्रभाव पार्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सिंह राशि, सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ। हजुरको आफ्नो इष्ट देवता राम भगवान हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, अथवा चाहिँ इष्टदेव भनेको हजुरलाई जसलाई पुकार्न सक्नुहुन्छ अथवा जसलाई मानिरहनु भएको छ उहाँ इष्टदेव हुनुहुन्छ। राशिबाट कुरा गर्दा सूर्य भनेको चाहिँ हजुरको राम भगवान शिवजी हजुरले चाहिँ पुकार्न सक्नुहुनेछ, इष्टदेव मान्न सक्नुहुन्छ राशिबाट जानुहुन्छ भने। अब कुरा गरौँ सिंह राशि हुनेहरूको लागि चाहिँ कस्तो छ। सिंह राशिको स्वामी सूर्यदेव हजुरको मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश हुँदै सप्तम भावमा गएर चाहिँ विराजमान हुनुभएको छ। सप्तम भावमा सूर्य, बुध, शुक्र, राहु गएर 4 ग्रहको योग बनिरहेको छ। अत्यन्त राम्रो योग बनिरहेको छ। षष्ठम स्थानमा मङ्गल ग्रह हुनु, शत्रु पराजय हुने खालको योगहरू बनिरहेको छ र विशेष गरेर लग्नको मालिक सप्तम भावमा जानु भनेको चाहिँ पार्टनरबाट विशेष सपोर्ट मिल्नेछ। पार्टनर अथवा पार्टनरीमा केही गर्ने सोचहरू चाहिँ यो समयमा चाहिँ उदाउनेछ। पार्टनरसिपमा यो गरौँ त्यो गरौँ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ उत्पन्न हुनेछ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ। तर केही समयको लागि चाहिँ हजुरको 11-12 गतेदेखि हजुरको लागि 21-22 गतेसम्मको लागि भनेको चाहिँ खराब छ। यो समयमा हजुरलाई उल्टा हुन्छ रिजल्ट, जस्तै पार्टनरदेखि धोका मिल्ने, पार्टनर अथवा दाम्पत्य जीवनमा समस्याहरू चाहिँ आउन सक्ने, हैन, त्यस्ता कुराहरू चाहिँ देखिन्छ। र सूर्य भनेको चाहिँ राहुसँग कनेक्ट हुँदै जानुहुन्छ, अर्थात् हजुरको व्यक्तित्वमा चाहिँ दाग लाग्न सक्ने, नभएको आरोप आलोचना राम्रो गरे पनि हजुरलाई चाहिँ नभएको कुराहरू चाहिँ सुन्नुपर्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। यदि यो टाइममा बट करियरको लागि चाहिँ समय एकदम राम्रो बनिरहेको छ। यदि करियरको फिल्डमा हुनुहुन्छ, करियर भन्न खोजेको चाहिँ हजुरले कुनै पोस्ट बढाउन खोजिरहनु भएको छ, लोकसेवा शिक्षक सेवाको लागि तयारी गरिरहनु भएको छ भने चाहिँ ग्रह चाहिँ एकदम राम्रो बनिरहेको छ। ग्रहले चाहिँ केही टाइम हो हजुरलाई चाहिँ अलि 11 गतेदेखि लिएर 20-21 गतेसम्म चाहिँ खराब भए तापनि हजुरले यो समयलाई चाहिँ ह्यान्डल अवश्य पनि गर्न सक्नुहुनेछ। अलिकति धैर्य धारणमा कमी रहनेछ, आत्तिनु हुन्छ यो समयमा, बढी अत्ताउनेछ ग्रहले चाहिँ, कुनै बाबालाई स्वास्थ्यमा समस्या एक्कासी अडचनहरू चाहिँ आउनेछ भनेर पनि देखाइदिइरहेको छ। सिंह राशि हुनेहरू विशेष अलिकति चोटपटक लाग्ने खालको योगहरू पनि रहेको छ। अर्थात् कुनै चिजबाट लड्ने, माथिबाट लड्नु या चाहिँ कतै हिँड्दै गर्दाखेरि चाहिँ चोटपटक लाग्ने, हैन, त्यस्ता कुराहरू चाहिँ देखाइदिइरहेको छ। आफ्नो स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुहोला। सूर्य र राहु ग्रहण जाँदै गर्दाखेरि आफूमा एउटा चाहिँ ग्लानी, जस्तै हजुर जुन पोजिसनमा भए तापनि तर आफूलाई चाहिँ खिन्नता चाहिँ यो समयमा गराइदिनेछ ग्रहले चाहिँ, तर धेरै दिनको लागि होइन, केही दिनको लागि चाहिँ हजुरलाई चाहिँ यो समय हुनेछ। र बिजनेस व्यापार गर्नको लागि ग्रहले सपोर्ट गराइदिइरहेको छ। बिजनेस व्यापार गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन। तर भनिहालेँ, कुनै पनि कार्यहरू हजुरले 11 गतेदेखि 20-21 गतेसम्म कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोस्, ठ्याक्कै बन्द गर्नुहोस्। हजुरले जति गर्नुहुन्छ त्यसपछि या त्योभन्दा अघि गर्नुहोस् नयाँ कार्य होइन। त्यस्तै बाहिरको लागि पनि ट्राई गर्ने खालको योग राम्रो बनिरहेको छ, तर यो समयमा चाहिँ एप्लाई गर्नु भएन, टप्प बस्नु पर्यो। र यो समयमा सकेसम्म सूर्यको आराधना एकदम म्याक्सिमम रूपमा चाहिँ गर्नुहोस्। यो समयलाई चाहिँ हजुरले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ डगमगाउन नदिनुहोस्। यो समयमा हजुरका अर्का कुरा सुनेर अल्झन उल्झनमा आउनुभयो भने हजुरलाई चाहिँ समस्या हुन्छ नै हुन्छ। मङ्गल ग्रह हजुरको चाहिँ षष्ठ भावमा गएर बस्नु भएको छ, अत्यन्त राम्रो। हजुरको यदि कुनै पनि शत्रुहरू छन् भने परास्त गर्ने खालका योगहरू बनिरहेका छन्। कुनै रोगले हजुरलाई चाहिँ सताइरहेको थियो भने त्यो रोग चाहिँ हट्नेछ, औषधिद्वारा काम हुनेछ होइन, त्यस्तो खालको चाहिँ योग बनिरहेको छ। त्यसपछि पुनः सप्तम भावमा गएर विराजमान हुनुहुन्छ 11 गतेपछि। लाग्दामा के हुन्छ, पार्टनरसिपमा भनिहाल्यो, अघि पनि भनिसकेको छु, हजुरको दाम्पत्य जीवनमा चाहिँ समस्या आउँछ या चाहिँ लभ लाइफमा समस्या आउँछ। यदि लभमा कनेक्ट हुनुहुन्छ भने लभ लाइफमा समस्या आउने कुराहरू चाहिँ देखाइदिइरहेको छ। यो समयमा चाहिँ विशेष सतर्क भएर चाहिँ अगाडि बढ्नुहोला। यो जुन ग्रह बनिरहेको छ बिजनेस व्यापारको लागि यदि हजुर सोच्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस् र लभ लाइफको लागि हजुर चाहिँ बढी जोडसँग डिपमा चाहिँ नजानुहोस्। यो समय सकेसम्म कनेक्ट नै नभएको राम्रो। कोही यदि बोल्न आउँछ भने यो समयमा हजुरले यदि कनेक्ट हुनुहुन्छ भने चाहिँ हजुरको टिकाउ हुँदैन भनेर पनि देखाउँछ। र सिंह राशि हुनेहरूको लागि चाहिँ मेन कुरा हुन्छ, जो व्यक्ति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, मजाले बढ्नुहोस् होइन। आफूलाई चाहिँ धैर्य धारण राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुर सफलता प्राप्त गर्नुहुन्छ यो समयमा। यो पद बढ्ने खालको योग हो सिंह राशि हुनेहरूको लागि। पदको लागि केही अगाडि इक्जाम दिइरहनु भएको छ, सरौटी हुने खालको योग होइन, करियरमा केही प्रमोसन हुने खालको योग, त्यस्तो खालको चाहिँ योग बनिरहेको छ। भाग्यको मालिक उच्च भएर सप्तम भावमा जानुहुन्छ 11 गतेपछि। पुनः पार्टनरदेखि पनि हजुरलाई चाहिँ राम्रो योग बनिरहेको हुन्छ। केही दिन हजुर सम्हालिनुपर्छ। आफू दृढ, आफूमा चाहिँ आत्मविश्वास चाहिँ हुनुपर्छ। त्यो आत्मविश्वास हजुरको चाहिँ हराउँछ। हजुर केही गर्दै हुनुहुन्छ तर हजुरलाई चाहिँ एउटा वैराग्य लाग्छ, या यो गरेर भएन म अर्को गर्छु होइन, भनेको जुन चिजमा हुनुहुन्छ त्यो चिजबाट हजुरलाई चाहिँ डिस्कनेक्ट गराउने काम चाहिँ गराइदिइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुहोस्। र सूर्य राहु कोही नयाँ व्यक्ति हजुरको जीवनमा चाहिँ आउन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। नयाँ व्यक्ति भनेको गर्ल अथवा वा दुईटीतिर हुन्छ यो चाहिँ। हजुरको चाहिँ हजुर चाहिँ लेडिज हुनुहुन्छ भने जेन्ट्स, जेन्ट्स हुनुहुन्छ भने लेडिज, दुवैतिर चाहिँ यो पक्ष लाग्छ। सामान्य किसिमले हेर्ने हो भने चाहिँ सिंह राशि हुनेहरूको लागि ठिक छ। आफूलाई चाहिँ एकदम सूर्यको आराधना गर्दै अगाडि बढ्नुहोस्। पार्टनरमा चाहिँ अगाडि बढ्नुहोस्, ठिक छ। हजुरको लागि पार्टनरमा गर्ने सोचमा हुनुहुन्छ भने त्यस्तो डराउनु पर्दैन, गर्न सक्नुहुनेछ। बुध शुक्रको योग बनिरहेको छ। बाहिरको लागि धेरैजनाले सोध्नुहुन्छ, बाहिरको लागि मैले बताइसकेँ। हजुरले यदि कुण्डली यो बाहिरको लागि चाहिँ हजुर कुण्डलीमा कस्तो योग बनिरहेको छ त्यो नहेरिकन थाहा हुँदैन। यदि हजुरको कुण्डलीमा चाहिँ योग बनेकै छैन, विदेशको योगै बनेको छैन, मैले यता एप्लाई गर्नुहोस् भन्छु, उता हजुरको योग नै छैन भने चाहिँ मैले भनेको चाहिँ पुग्न जाँदैन। पहिला त्यस्ता ठुल्ठुला कार्यहरू गर्नको लागि चाहिँ पहिला हजुरले राशिभन्दा पनि कुण्डली देखाउनु। हजुरको गाउँमा छिमेकमा कोही त हुनुहुन्छ होला नि त ज्योतिषी, अथवा कसैलाई त चिन्नु भएको छ, उहाँहरूलाई देखाउनुहोस्, या चाहिँ कोही हुनुहुन्न भने हामीसँग कनेक्ट हुनुहोस् होइन। एकचोटि विशेष जस्तै विवाह, नयाँ कार्य, बिजनेस व्यापार स्टार्ट गर्दै हुनुहुन्छ होइन, कतै जाँदै हुनुहुन्छ भने चाहिँ हजुरको जीवनमा कस्ता ग्रह दशा चलिरहेका छन् त भन्ने कुराहरू चाहिँ हेर्नै पर्ने हुन्छ। हजुरको यो समयमा भाग्य भनेको चाहिँ 60% चाहिँ भाग्यले सपोर्ट गरिरहेको छ, अरू बाँकी भनेको चाहिँ हजुरको कर्ममा डिपेन्ड पर्छ। हजुरले चाहिँ मैले नराम्रो समय देखेको भनेको चाहिँ 11 गतेदेखि लिएर हजुरको 21 गते समय छ। यो समयमा हजुर ठुलो लस पनि बेहोर्नुपर्छ। यसै हजुरले आनन्दले बस्नु भने केही पनि हुँदैन। यदि गर्न एकदम जिरुक जिरुक गर्नुहुन्छ होइन, मैले गर्छु नि भनेर अगाडि बढ्नुहुन्छ भने चाहिँ हजुरलाई समस्या आउँछ। विद्यार्थीहरूको लागि सामान्य छ, कुनै त्यस्तो टेन्सन गर्नु पर्दैन। इक्जाम छ भने पनि हजुरहरूले हजुरको कार्य आफ्नो कर्म अनुसारको फल अवश्य पनि मिल्छ, यसमा दुविधा पर्नु पर्दैन होइन।
त्यसैले गर्दा सिंह राशि हुनेहरूको लागि चाहिँ समयलाई राम्रो गराउनको लागि हजुर आफ्नो इष्टदेव सूर्य भगवान इत्यादिको सेवा आराधना गर्नै पर्ने हुन्छ। पिताको आज्ञा अनुसार चाहिँ चल्नुहोस्, पितालाई निराश नबनाउनुहोस् र स्वयं आफू चाहिँ सक्षम हुनुहोस् यो समयमा। अर्को कुरा नसुन्नुहोस् र अलिकति स्वास्थ्यलाई ध्यान दिनुहोस् होइन। स्वास्थ्यलाई समस्या आउने कुराहरू चाहिँ देखाइदिन्छ यो समयमा। मेन भनेको स्वास्थ्यलाई समस्या, राहुसँग कनेक्ट हुनुहुन्छ नि त। हजुरको 10-11 गतेदेखि लिएर 21 गतेको बिचमा हजुर स्वास्थ्यमा समस्या आउने चान्सहरू एकदम बढी हुन्छ यो टाइममा चाहिँ। यो अब हजुरको चन्द्रग्रहण पनि लाग्दैछन् यो समयमा। त्यसै चन्द्रग्रहणबाट हेर्ने भने घात देखाएको छ, नराम्रो छ होइन। भन्ने खोजेको चाहिँ कतै न कतै हजुरको लागि चाहिँ 11 गतेदेखि लिएर 20-21 गतेसम्मको लागि समस्या हुन्छ नै हुन्छ। त्यसो सतर्क रहनुहोस्, कुनै पनि कसैसँग पनि सेयर कुराहरू सेयर नगर्नुहोस्, जसको कारणले गर्दा हजुरलाई चाहिँ कुराहरू हजुर गोप्य कुरा हजुरको आफ्नै साथीलाई सेयर गरे पनि हजुर त्यो कुराहरू बाहिर निस्किन्छ, यो टाइममा रहँदैन क्या। त्यसैले यस्ता कुराहरू चाहिँ आफू नै गोप्य राख्नुहोस्। यति कुराहरू ध्यान दिनुभयो भने हजुरको लागि राम्रो रहन्छ। सिंह राशि हुनेहरूको लागि मध्यम खालको समय चलिरहेको छ भन्दै हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।